म पार्टीको सिपाही, पार्टीले जहाँ हराउँछ खटाउँछ म त्यही ठाउँमा काम गर्न जाने, त्यही मोर्चा सम्हाल्न जाने व्यक्ति। अहिलेसम्म अब अहिले निर्वाचनको बारेमा अहिले पार्टीले त्यस्तो केही खुल्ला गरेको छैन। अब म स्वाभाविकले अब पार्टीमा लागिरहेको भएको कारणले गर्दा कहीँ न कहीँ पार्टीकोले निर्वाचनमा भाग लिइरहँदा म पनि त्योबाट अछुतो कार्यकारी पदमा नै बसेर स्थानीय जनताको स्थानीय स्थानको चाहिँ लाई चाहिँ सेवा गर्ने मेरो इच्छा छ। त्यो मेरो व्यक्तिगत इच्छा हो।
नमस्कार, यहाँ यतिखेर हेर्दै हुनुहुन्छ कमलाखोज मिडिया प्रणालीद्वारा सञ्चालित दुधौली अनलाइन टेलिभिजन। यतिखेर हामीले दुधौली अनलाइन टेलिभिजनले विभिन्न विषयलाई लिएर तपाईँहरूमाझ पस्किने जमर्को गरेका छौँ र तपाईँहरूमाझ यसरी आउने गरेका छौँ। र हामी यतिखेर नेकपा एमालेको विषयलाई लिएर केही पस्किने जमर्को गरेका छौँ। नेकपा एमालेको लागि आगामी वैशाख 10 गते अधिवेशन गरिसक्नुपर्ने संवैधानिक बाध्यता रहेको छ। यसैबीच मङ्सिरमा चाहिँ नेकपा एमाले आफ्नो अधिवेशन सम्पन्न गर्ने गरी आफ्नो तयारी गरिरहेको छ र नेकपा एमाले अहिले दुई चिरामा विभाजन भएको अवस्था अर्थात् फुटको सङ्घारमा पुगेको छ। यसैबीचमा दुधौली नगरपालिकाभित्र यो विभिन्न विषयहरू नेकपा एमालेका विभिन्न विषयहरू चाहिँ कस्तो भइरहेको छ, के यसले के असर परिरहेको छ र यहाँनिर के के हुँदैछ भन्ने विषयलाई लिएर हामीले केही भलाकुसारी गर्ने जमर्को गरेका छौँ। यतिखेर हामी माझ हुनुहुन्छ नेकपा एमाले दुधौली नगर कमिटीका अध्यक्ष लक्ष्मण कार्कीज्यू, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
नमस्कार।
अहिले नेकपा एमाले दुधौली नगर कमिटीले के गर्दैछ, कस्तो तरिकाले अगाडि बढ्दैछ, के छ अहिलेको अवस्था?
हामीले दुधौली नगर कमिटी जब नेकपा एमाले भएर जुन अहिले पार्टी विभाजनपछि हामी नेकपा एमालेको कार्यक्रमको रूपमा यो नगरलाई नेकपा एमालेको पहिलाकै अवस्थामा पुर्याउनको लागि हामीहरू विभिन्न पटक नेकपा एमालेको नगर कमिटीको बैठक गरेर त्यसको एजेन्डाको आधारमा हामीहरू अहिले अगाडि बढिरहेका छौँ। र यसले नेकपा भन्दा हाम्रो भातृ सङ्गठनहरू निर्माण भएका थिएन। पहिलो काम भनेको हामीले नगर स्तरीय भातृ सङ्गठनहरू निर्माण गर्ने काम गऱ्यौँ र त्यसपछि अहिले तत्काल महाधिवेशनलाई मध्यनजर गर्दै हामीले पार्टी सदस्यता नवीकरणको कामलाई अन्तिम चरणमा पुर्याएका छौँ र यो 27-28 गते हुने हाम्रो विधानमा जुन अधिवेशन छ त्यो अधिवेशनभन्दा अगावै हामीले हाम्रो जिल्लाको पनि पार्टी सदस्यता चाहिँ कायम गरेर हामीले त्यो विधान महाधिवेशनमा प्रस्तुत गर्ने गरी हामीहरू त्यसैलाई एउटा हाम्रो गन्तव्य तय गरेर हामीहरू अहिले काम गरिरहेका छौँ।
अब नेकपा एमाले करिब फुट अघि नै मैले भने जस्तो फुटको सङ्घारमा पुगिसकेको छ, तथापि निर्वाचन आयोगको एउटा आफ्नो फाइनल डिसिजन आउन बाँकी छ। यस बखतमा नेपाल कम्युनिस्ट पार्टीको विभाजन यो लगभग लगभग करिब अन्तिम विभाजनपछि एमालेको धरातललाई लिएर दुधौली नगरपालिकामा चाहिँ कसरी उभ्याइरहनु भएको छ, यहाँनिर कस्तो खालको वातावरणहरू गरिरहनु भएको छ, कामहरू गरिरहनु भएको छ हजुरहरूले चाहिँ?
अब रोहितजी, यो दुःखद कुरा हामीले गर्नु परिरहेको छ। हामी अहिले दोस्रो पटक पार्टी विभाजनको पीडामा छौँ। पीडा हुँदा हुँदै पनि हामीले नसोचेको कुरा नहोस् भनेर हामीले अहोरात नेता कमरेडहरूलाई हामीले पार्टी विभाजनमा नजाउँ भनेर नेताहरूलाई हामीले जति अनुनय विनय गरे पनि नेताहरूले पार्टी विभाजनलाई अब प्राथमिकता दिएर हिजोदेखि नेपाल कम्युनिस्ट पार्टी एमाले माधव समूहको नाममा परिचित अहिले छुट्टिएको भन्ने खबर हामीले सुनेका छौँ। अब हामीलाई दुःख लागेको छ, त्यो गर्नु नहुने। र म केही मान्छे त अब केही कार्यकर्ता, नेता कार्यकर्ताहरू उहाँको पछि पछि लाग्नुभयो होला, तर धेरै नेता कार्यकर्ताहरू मूल पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेमै रहनुहुन्छ र त्यहाँ जाने अहिले जुन नाम लिस्ट विभाजनको पक्षमा नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी भनेर दर्ता गरेको जुन कुरा आइरहेको छ, त्यसमा नाम लेखिएका नेताहरू पनि होइन, हामीहरू होइन है भनेर धमाधम त्यो नाम हटाएर विज्ञप्ति दिँदै उहाँहरू फर्किरहनु भएको हुनाले अब त्यो जस्तो किसिमको हल्ला बाहिर छ त्यस्तो खालको विभाजनले त्यति ठुलो असर त पार्छ जस्तो मलाई लाग्दैन। तर पनि लामो समयसम्म यो पार्टीको नेतृत्व गरेका नेताहरू त्यहाँ हुनुहुन्छ, त्यसले गर्दा केही न केही यसले असर पुर्याउँछ र त्यो असरलाई परिपूर्ति गर्ने गरी नेकपा एमाले देशैभरि आफ्नो कमिटीलाई, आफ्नो स्तरलाई, आफ्नो अवस्थालाई सुदृढ गर्दै अगाडि बढ्ने र त्यसलाई भरपाई गर्ने जुन उद्देश्यका साथ नेकपा एमालेका तमाम कार्यकर्ताहरू हामी लागि परेका छौँ र त्यो अभावलाई हामी परिपूर्ति गर्नेछौँ। यस मानेमा त्यति ठुलो असर पर्छ जस्तो मलाई लाग्दैन।
जस्तो अब हजुरले भन्नुभयो लामो समय सँगै सँगै रहेको दुईटा पार्टीका साथीहरू सहयात्रीहरू अहिले छुटेको छ। जस्तो 40-40 वर्षसम्म अगाडि हिँडिरहेको साथीभाइमा केही न केही त दुई पक्षमा केही खोटहरू भएको थियो होला होइन, त्यसको यहाँ तलसम्म केही कुराहरू हजुरहरूको जसो ग्रासरुटमा नगर कमिटी स्थानीय तहसम्म त आयो होला नि त, कम्तीमा यसको पक्षमा चाहिँ अलिकता केही चित्त दुखाइ भएकै थियो भन्ने खालको कुरा पनि होला नि त।
अब अरू अरूको विश्लेषण त बेग्लै होला, अब हामीले पार्टीमा बसेर छलफल पनि गरेका छैनौँ, एउटा सामूहिक निचोड त हामीले निकालेका छैनौँ। तर पनि मेरो विचारमा मैले आफूले जुन निचोड निकालेको छु, यो चित्त दुखाइ भन्दा पनि तपाईँको सबैले हाम्रो पार्टी मार्क्सवादको मार्गदर्शक सिद्धान्त, लेनिनवादी सङ्गठन सिद्धान्तमा चल्ने पार्टी हो। यसले तपाईँको नेपाललाई आमूल परिवर्तन गर्ने र समाजवाद हुँदै साम्यवादमा पुर्याउने हाम्रो यसको लक्ष्य हो। र सङ्गठनको सिद्धान्त भनेको हरेक पटक आफ्नो महाधिवेशन, त्योभन्दा तल्ला कमिटीहरूको अधिवेशनहरूले नेतृत्व छान्छ, त्यो महाधिवेशनमा केन्द्रीय नेतृत्व छान्छ, त्यो अधिवेशनले तल्ला नेतृत्व छान्छ र त्यो महाधिवेशन जुन नौ महाधिवेशन स्थापित भएको नेतृत्व जो वर्तमान अध्यक्ष केपी ओली हुनुहुन्छ, उहाँलाई बिचैमा हटाउनु यो लेनिनवादी सङ्गठन सिद्धान्त होइन भन्ने मैले ठानेको छु। त्यसो हुनाले मैले अहिलेसम्म कुनै पनि नेताको पछि लाग्ने होइन, विधि नीति विधि विधानको पछि लागेको हुनाले यो गर्नु ठिक थिएन। माधव नेपाल पुरानो नेता हुँदै हुँदै पनि उहाँले जुन खालको बिचैमा जुन सङ्गठन सिद्धान्तलाई तोडेर बिचैमा अध्यक्ष फेर्ने जुन खालको काम गर्नु यो गलत छ र यसले उहाँलाई वास्तवमा राम्रो ठाउँमा पुर्याउँछ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन।
अब यहाँनिर जसरी अब जुन जुन किसिमले भए पनि अब अगाडि त बढिसकेको छ। अब यो विभाजनको उसले चाहिँ जस्तो दुधौली नगरपालिका अथवा विभिन्न स्थानीय तहमा असर चाहिँ कस्तो पर्छ समग्र, अर्थात् भन्नुपर्दाखेरि दुधौली नगरपालिकाभित्र चाहिँ यो विभाजनले कस्तो असर पर्छ पार्टीभित्र चाहिँ?
हिजो हामी एकता हुनुभन्दा अगाडि पनि छुट्टा छुट्टै तीन पार्टी थियो होइन, नेपाली कांग्रेस, नेकपा माओवादी र नेकपा एमाले। हाम्रो छुट्टा छुट्टै अस्तित्व, छुट्टा छुट्टै हामी लडाइँ लड्यौँ र स्थानीय तहमा हामीले के खालको नतिजा हासिल गऱ्यौँ त्यो तपाईँहरू सबैलाई जगजाहेरै छ। पछि पार्टी एकता भयो, त्यसपछि हामीले संसदीय निर्वाचनमा सङ्घ र प्रदेशमा मिलेर हामीहरूले निर्वाचनमा गयौँ, हाम्रो निश्चित विजय पनि भयो। फेरि पार्टी आन्तरिक र बाह्य कारणले पार्टी विभाजन भयो, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीको रूपमा हामीहरू आफ्नो ठाउँमा पुरानो घरमा फर्क्यौँ। त्यो फर्किँदा हामी दुधौली नगरपालिकाको हकमा सुदृढ भएर फिर्ता भएका छौँ। किनभने हिजो नेकपा एमालेमै रहेर राजनीतिक इतिहास निर्माण गर्नुभएका नेताहरू जो नेकपा माओवादीमा जानुभएको छ उहाँहरू सबै फर्किनु भएको छ। त्यो कारणले गर्दा पनि हामीहरू हिजोभन्दा सुदृढ छौँ। अहिले नेकपा एमालेको विभाजनमा त्यस्तो ठुलो असर त पारेको छैन, तर पनि विभाजनले तपाईँको केही न केही असर त हुन्छ नै। केही न केही साथीहरू यहाँबाट टुक्रिँदाखेरि यहाँबाट बाहिर जाँदा हामी निर्वाचनमा भाग लिने पनि पार्टी भएको कारणले गर्दा एउटा भोटको नै महत्त्व हुन्छ। त्यसैले केही न केही असर त हुन्छ र त्यसलाई परिपूर्ति गर्ने गरी हामीहरू लाग्ने छौँ। र अहिले मुद्दा पनि त्यसरी उठिरहेको छ। हामीलाई अहिले सबल छ, हामीले मुद्दा उठाउनलाई सजिलै मुद्दाहरू सृजित भएका छन् वर्तमान सरकारकै कारणले गर्दाखेरि, उसका क्रियाकलापले गर्दाखेरि। त्यो मुद्दालाई लिएर हामीहरू जब गाउँ पस्छौँ पक्कै पनि त्यो जुन एमाले विभाजन जुन खालको हामीलाई असर देखिएको छ त्यो असरलाई परिपूर्ति गरेर हामीहरू फेरि पहिलो पार्टीको रूपमा यो नगरपालिकामा स्थापित हुन्छौँ भन्ने दृढ विश्वास छ मलाई।
जस्तो अब एउटा भनाइ पनि छ, भाइ फुटे गबर लुटे, अरूले एउटा चलखेल गर्ने एउटा अवसर पनि पाउँछ। अब आफ्नो एउटा निकै ठुलो पार्टी भइरहेको अवस्थामा यो विभाजनको खडल गरेको छ। जस्तो नेकपा विभाजनले यता तपाईँहरूको घर फुटेको छ हैन, यसले आन्तरिक रूपमा चोट त अवश्य परेको छ। अझ यसलाई अझ राम्ररी भनिदिनु न, कस्तो खालको अझ असर पर्छ निर्वाचनको सिलसिलामा चाहिँ केही असरहरू त पर्छ होला नि, त्यसको तयारीहरू र असर पर्ने अवस्थाहरू चाहिँ कस्तो हुनसक्छ?
अघि पनि मैले भने, अब स्वाभाविकै हो, घरमा भएका सदस्यहरू बाहिरिँदा घरमा सदस्य सङ्ख्या घट्न सक्छ, तर सदस्यहरू थपिँदै जाँदाखेरि बाहिरिएको पनि केही अर्थ हुँदैन क्या, त्यो जस्ताको तस्तै हुन्छ। र हामी त्यो सदस्य बाहिरिँदाखेरि त्यसलाई थप्ने, सदस्यहरू थप्ने जुन अभियानमा छौँ र थपिरहेका छन्, त्यसले गर्दा त्यत्रो ठुलो असर चाहिँ हामीलाई चाहिँ पर्दैन। तर छुटिएर जाने साथीहरूलाई चाहिँ अस्तित्व जोगाउनलाई उहाँहरूले जोगाउन धौधौ पर्नेछ र कसैको बुई चढ्नु पर्नेछ, या नेकपा माओवादी या नेपाली काङ्ग्रेस कोही न कोही अर्को पार्टीले मात्रै यो फुटेर जानेहरूलाई चाहिँ वास्तवमा अस्तित्व जोगाइदेला। यदि त्यस्तो रहेन भने उहाँको अस्तित्व भनेको 2054 सालमा पार्टी विभाजन भयो, वामदेव कमरेडले पार्टी विभाजन गर्नुभयो, 56को निर्वाचनमा जुन हैसियत वामदेवको भयो त्यही हैसियतको हाराहारी हुन्छ जस्तो हामीले आँकडा गरेका छौँ, त्यो हुन्छ नै त्यही नै
यस्तो यहाँ चाहिँ अब भन्दाखेरि सिन्धुलीको हकमा चाहिँ अलिकता संस्थापक ओली पक्ष नेकपा एमालेको चाहिँ अलिक वर्चस्व छ भन्ने खालको कुराहरू सुनिन्छ। अर्थात् यसले त अलिकता तथापि पनि केही असर त पार्ला नि है।
होइन। अब हामी यत्तिकै रह्यौँ, चुपो लाएर बस्यौँ, हाम्रो सरकारले गरेका राम्रा कामहरूको प्रचार प्रसार गर्ने, हामीले कहाँनिर कमी कमजोर गऱ्यौँ त्यसलाई पनि सच्याउने, सच्याउँदै जनस्तरमा हामी गयौँ भने त्यसले त्यति ठुलो त्यसले असर गर्छ जस्तो हामीले महसुस गरेका छैनौँ। चोबो लाएर सुतेर हामी बस्यौँ भने त पक्कै पनि अब जाने साथीहरूले जानुहुन्छ, हाम्रो घर छ, कमी हुन्छ र स्वाभाविक हो त्यसले असर गर्छ। तर हामी अहिले पार्टी निर्माण, जनसङ्गठन निर्माणको लागि हाम्रा चाहिँ हिजो हामीले जति सङ्गठनहरू निर्माण गर्नुपर्ने, भातृ सङ्गठन निर्माण गर्नुपर्ने, पार्टीलाई चुस्त दुरुस्त पारेर अगाडि बढाउनु पर्ने त्यता लागेको थिएनौँ। पार्टी सदस्यता पनि तपाईँको 4-4 वर्षदेखि हाम्रो सदस्यता नवीकरण भइरहेको थिएन। त्यसले गर्दा पनि अब हामी अलि शिथिल थियौँ। अहिले त्यता सबैतिर हामी लागि परेका छौँ। त्यस हुनाले त्यस्तो खालको असर पर्छ जस्तो त मलाई लागेको छैन। तर पनि तपाईँको हाम्रो सिन्धुली जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्रतिर तपाईँको उता पश्चिमतिर मरिन बेल्ट, खास गरी घ्याङलेक र हरिहरपुर गढीमा अलिकति त्यसको असर पर्छ भनेर साथीहरूले चाहिँ ब्रिफिङ गरिरहनु भएको छ। अब त्यति मात्र, यता पूर्वीमा चाहिँ त्यसको असर पर्दैन जस्तो थाहा छ।
अब हजुर एउटा नगरको जिम्मेवार पदको मान्छे पनि हुनुहुन्छ। यसरी एउटा आफूले जिम्मेवार पद सम्हालेर अगाडि बढ्दै गर्दाखेरि अब यो आफ्नो पकडमा राख्नलाई अर्थात् आफ्नो मातहतमा आफ्नै उसको चाहिँ संस्थापन पक्षलाई चाहिँ अझै अझै अगाडि बढाउनको लागि चाहिँ दुधौली नगरपालिकाभित्र कसरी लाग्नुहुनेछ, कसरी लागिरहनु भएको छ अहिले? जसरी अघि भन्नुभयो सङ्गठनहरूलाई चुस्त दुरुस्त पार्नलाई गर्नुभयो, त्यस अलावा कसरी लाग्नुभएको छ?
होइन, यो अब हामीले पार्टीभित्रका कार्यकर्तालाई खास तपाईँको सही व्यक्ति सही स्थानमा उहाँहरूलाई जिम्मेवारी दिएका छौँ। अनि अन्य विकास निर्माणमा पनि हाम्रो पार्टीको तर्फबाट भूमिका निर्वाह गरिरहेको छ। त्यो कारणले हामीले वास्तवमा यो नगरपालिकालाई आगामी निर्वाचनमा आफ्नै पकडमा पार्नको लागि हामीले अहिले पार्टीको तर्फबाट जुन भूमिका खेल्नुपर्ने त्यो भूमिका हामी खेलिरहेका छौँ र मलाई विश्वास छ यो नगरपालिका पुनः नेकपा एमालेकै पक्षमा चाहिँ आगामी दिनमा निर्वाचनमा त्यसले मत हासिल गर्नेछ भन्ने कुरा म दृढ सङ्कल्पित एकदम विश्वास्त छु।
जस्तो अब केही कुराहरू अलिकता आरोप पनि लाग्ने गर्छ, जस्तो अब आफ्नो राम्रोको लागि अर्थात् आफ्नो अनुकूलमा भयो भनेदेखि चाहिँ अहिले संस्थापन भनेको नेकपा ओलीका एमालेका जुन पार्टीका उहरू चाहिँ आफ्नो पक्षमा अर्थात् आफ्नो अनुकूल हुँदाखेरि चाहिँ राम्रो खालको हुने, अर्थात् आफ्नो अनुकूल भएन प्रतिकूल हुँदाखेरि चाहिँ अलिकता आफ्नो ऊ अनुसार भएन भनेर विरोध गर्ने, सडकमा उत्रिहाल्ने, आक्रोश देखाइहाल्ने भन्ने कुराहरू पनि यसरी अलिकति आरोप लाग्ने गर्छ। त्यसमा चाहिँ कसरी गर्नुभएको छ? जस्तो दुधौलीमा त्यस्तै देखियो भनेर
के कुरामा भन्नुभयो रोहितजी, यो अलि स्पष्ट पार्दैन।
जस्तो आफ्नो पकडमा भनेको आफ्नो उसमा जस्तो अदालती कुराहरूमा भयो, साङ्गठनिक कुराहरूमा भयो हुँदाखेरि पनि यो फुटकै विषयमा पनि विभिन्न कुराहरू चाहिँ आफ्नै अनुकूलमा हुँदाखेरि मात्रै राम्रो भन्ने खालको, अन्यथा सडकमा उत्रेर विरोध जनाइहाल्ने भन्ने खालको कुराहरू पनि छ होइन, यसरी आरोप लगाउने गर्छन्। त्यसलाई अलिकति प्रश्न पार्दैन दुधौली नगरपालिकाको हकमा चाहिँ के छ?
होइन, तपाईँको के छ भने अब यो पार्टीको तर्फबाट त हामीले निर्णय गरेर त्यो विरोध प्रदर्शन गरेनौँ होइन, युवा साथीहरूले गर्नुभयो। त्यो तपाईँको अदालतको जुन जसरी अदालतले संविधानलाई परिमार्जित गर्ने व्याख्या गर्ने नाममा संविधानलाई तपाईँको मिच्यो, त्यो मिचाइको विरुद्धमा युवाहरूको आक्रोश हो त्यो। र यो संविधानलाई जसरी यो संविधान सभाबाट निर्माण गरेको संविधानलाई अदालतले त्यसरी मिच्न मिल्दैन। मिचेर उसले तपाईँको हाम्रो संविधानमा स्पष्ट 3 ठाउँबाट प्रधानमन्त्री सरकारको जन्म हुन्छ, तर यसले 4 ठाउँबाट जन्म गरायो। त्यसले यो संविधानमा उल्लेखित थिएन, त्यो उसले त्यो थप्न पाउँदा स्पष्ट नभएकोलाई स्पष्ट बनाउन पाउँथ्यो, अदालतको अधिकार त्यो थियो त अधिकार। तर उसले व्याख्या गरेर तपाईँको परमादेश जारी गरेर प्रधानमन्त्री फलानालाई बना भनेर शेर्पालाई बना भनेर जुन खालको परमादेश जारी गर्यो, यो चाहिँ गलत हो, यस्तो गर्नुहुन्न, यो संविधानमा मिच्यो भनेर हामीले चाहिँ हाम्रा युवाहरूले जुन सडकमा प्रदर्शन गर्नुभयो, यो जायज छ, ठिक छ, यसो गर्न दिनुहुन्न। यसले वास्तवमा यो संविधानमा मिचाउने काम जो जहाँ जहाँ भयो यो संविधानलाई एकदम कमजोर बनाइँदैछ र यो संविधानलाई अलिक फेतुलो बनाइँदैछ। यतातिर हामी गणतन्त्रवादीहरू जसले यो यत्रो दुःख गरेर संविधान निर्माण गऱ्यौँ, यो उचित थिएन। त्यसैको आक्रोशको रूपमा युवाहरूले जुन सडक प्रदर्शन गरे हो, यसलाई मैले जायज र उचित ठानेको छु।
अब यहाँ अलिकति केही कुराहरू राखौँ। जस्तो अब आगामी अधिवेशन महाधिवेशन पनि हजुरको आसन्न महाधिवेशन आउँदैछ, आसन्न महाधिवेशनको तयारीमा पनि लागिरहनु भएको छ। दुधौली नगरपालिका चाहिँ यो तयारी कस्तो हुँदैछ हजुरहरूले यो विभिन्न प्रतिकूलको बावजुद पनि आफ्नो महाधिवेशनको तयारी चाहिँ कसरी गरिरहनु भएको छ?
अहिले चाहिँ अघि पनि मैले भने तपाईँको अहिले हामीहरू पार्टी सदस्यता नवीकरण गर्नेतिर लागिरहेका छौँ होइन। अब हाम्रो अन्तिम अन्तिम भयो पार्टी सदस्यता करिब करिब दुधौली नगरपालिकाभित्र करिब करिब तपाईँको 2000 हाराहारी पार्टी सदस्यता नवीकरण आजसम्म भइसकेको छ र यसलाई 2500सम्म पुर्याउने हाम्रो लक्ष्य छ। अब यो पार्टी सदस्यता नवीकरण गर्ने समय हाम्रो डेडलाइन अब 15 गतेसम्म मात्रै हो। त्यसपछि हामीहरू पार्टी सदस्यता नवीकरण गर्दैनौँ र त्यतिखेरसम्म जति हुन्छ त्यही हाम्रो अन्तिम पार्टी सदस्यता हाम्रो दुधौली नगरपालिकाभित्र नगर कमिटी अन्तर्गत रहनेछन्।
र अहिले हाम्रो खास त्यस्तो अब पहिलो काम चाहिँ पार्टी सदस्यता नवीकरण गर्ने, त्यसपछि अब हाम्रो लगतै यही महिनाको 27-28 मा विधान महाधिवेशन हुँदैछ। त्यो अधिवेशन त्यसले आगामी महाधिवेशन त्योभन्दा तल्ला कमिटी जस्तै हाम्रो असोज 3 गते देशैभरिका वडाहरूमा हाम्रो एकै दिन वडा सम्मेलन हुँदैछ। असोज 9 गते हाम्रो देशैभरिका पालिकामा चाहिँ पालिका सम्मेलन हुँदैछ। त्यो कस्तो तरिकाबाट कुन मोडालिटीबाट कसरी त्यसका प्रतिनिधिहरू कसरी छानिनेछन् त्यो अहिले यहाँ स्पष्ट भइसकेको छैन। त्यो अब आउने विधान अधिवेशनले नै त्यो सबै निरूपण गर्नेछ। त्यही अनुसार हामीहरू वडा अधिवेशनबाट वडाको चाहिँ तपाईँको पदाधिकारी त्यहाँको त्यसलाई परिपूर्ति गर्नेछौँ। अनि नगर के अरे अर्थात् पालिका स्तरीय भेलाबाट त्यसलाई हामी पालिका स्तरीय भेलालाई अहिले त हाम्रो तदर्थ समिति जस्तो छ, यसलाई अधिवेशनद्वारा यसलाई परिपूर्ति गरेर यसलाई पूर्ण दिएर हामीहरू अगाडि बढ्छौँ। त्यसपछि तपाईँको अनि महाधिवेशनको लागि अब प्रतिनिधि छनौट गर्ने कुरा पनि अब मलाई लाग्छ यही विधान अधिवेशनले नै निरूपण गर्ला। त्योभन्दा माथिको कार्यक्रमहरू अहिले आइरहेको छैन। अब यो 27-28 गतेको विधान अधिवेशनलाई पर्खनुपर्छ, त्यसपछि मात्रै यसलाई निश्चित हुन सक्छ।
जस्तो अब आफ्नो पार्टीभित्रको अधिवेशन महाधिवेशन त छँदैछ, उसको तयारीहरू गर्दै हुनुहुन्छ, सफलताको शुभकामना दिन चाहन्छु। अब निर्वाचन पनि त अब नजिकै छ होइन, स्थानीय तहको निर्वाचनहरू विभिन्न निर्वाचनहरू यसरी आउँदैछ क्रमिक रूपमा। अब यो निर्वाचनको तयारी चाहिँ एमाले कसरी गर्छ अनि यसमा कसरी उभिन्छ, के छ त्यसको तयारीहरू पनि केही होला, खाकाहरू कोर्नुभएको अथवा त्यसको प्लानिङहरू होला नि?
होइन, अब यो हाम्रो पार्टी तपाईँको त्यो अन्यलमा हिँडेको पार्टी होइन। हाम्रो पार्टी हिजोदेखि नै तपाईँको यसले एउटा गति लिएर यसले आफ्नो स्पष्ट भिजनका साथ अगाडि बढिरहेको पार्टी हो। र यो बिचमा तपाईँको पार्टी एकतापछि जुन जनप्रतिनिधिहरू निर्वाचित जनप्रतिनिधि र पार्टीको बिचमा जुन खालको समन्वय हुनुपर्छ कतिपय ठाउँमा समन्वय पछि हामीहरू यसलाई समीक्षात्मक बैठक राख्नेछौँ। समीक्षात्मक बैठकमा छलफल हुनेछ, हामीले कहाँ कहाँ कति हाम्रा राम्रा काम गऱ्यौँ, कहाँ कहाँ हामीले काम भने जस्तो हिजोको जुन घोषणापत्र अनुसार गर्न सकेनौँ, अब कति कामहरू बाँकी छन्, ती सबैको समीक्षा गरेर हामीहरू यसलाई सच्याउनु पर्ने ठाउँमा सच्याउँछौँ। यसमा तपाईँको स्याबासी दिने ठाउँमा, बधाई दिने ठाउँमा हाम्रा निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई दिनेछौँ र स्पष्ट आगामी निर्वाचनमा स्पष्ट एजेन्डासहित बाँकी कामहरू पुरा गर्नेछौँ भनेर हामीहरू अगाडि बढ्नेछौँ। त्यही अनुसार हामीहरू अहिले तयार गरेर हामीले अगाडि बढ्ने सोच राखेका छौँ।
जस्तो आगामी निर्वाचनमा धेरैले सोधिदिनु है भनेको प्रश्न पनि छ हजुरलाई, हजुरको शुभचिन्तकहरूले। अब हजुरको उम्मेदवारी, हजुरको जुन एउटा पदीय दायित्व चाहिँ अर्थात् योभन्दा माथि जाने अर्थात् कुनमा हुन्छ, के छ त्यस्तो तयारी, केही कुराहरू आफ्नो भित्री उयोले गर्नुभएको छ, तयारी गर्नुभएको छ?
म पार्टीको सिपाही, पार्टीले जहाँ हराउँछ खटाउँछ म त्यही ठाउँमा काम गर्न जाने, त्यही मोर्चा सम्हाल्न जाने व्यक्ति र अहिलेसम्म मेरो परिचय पनि त्यसरी नै स्थापित भएको छ। पहिलो कुरा त अब अहिले निर्वाचनको बारेमा अहिले पार्टीले त्यस्तो केही खुल्ला गरेको छैन। अब म स्वाभाविकले अब पार्टीमा लागिरहेको भएको कारणले गर्दा कहीँ न कहीँ पार्टीकोले निर्वाचनमा भाग लिइरहँदा म पनि त्योबाट अछुतो रहन सक्दिनँ। पहिलो कुरा त पार्टीले जहाँ खटाउँछ मेरो रोजाइ भन्दा नि त्यसैलाई मैले शिरोधार्य गर्छु। र अर्को कुरा के भने मलाई उचित ठाउँमा पार्टीले जिम्मेवारी दिन्छ भन्नेमा म विश्वस्त छु र मेरा शुभचिन्तकहरूलाई नि तपाईँहरूको सोचाइअनुसार नै अब भोलि दुधौलीमा अहिले वर्तमान अवस्थामा यो नगर कमिटीको अध्यक्ष भइरहने अध्यक्षले तपाईँहरूको सोचाइअनुसार नै आगामी संसदीय निर्वाचनमा कुनै पनि तहमा भाग लिनको लागि पार्टीले खटाउँछ अराउँछ भन्नेमा चाहिँ विश्वस्त हुनको लागि म तपाईँहरूकै यो एफएमबाट म जानकारी गराउन चाहन्छु।
जस्तो अब हजुरले भन्नुभयो हजुर एकदम सिपाही हो, पार्टीमा जे अराउँछ त्यस्तै खालको गर्छु भन्ने त भन्नुभयो। हुन्छ नि मान्छेलाई आफूलाई चामलको भात खानु मन लागेको हुन्छ, दिन त च्याख्लाको देला, मकैको देला, चामलको भात देला, तर आफ्नो इच्छा त हुन्छ नि, चामलको भात दियो, अलिकति दाल पनि दियोस् भन्ने खालको कुन इच्छा जाहेर होला नि त। अलिकति यो पद भए हुन्थ्यो, प्रदेशको सांसद लड्नु पाए हुन्थ्यो, अर्थात् नगरमै मेयरको पदमा लड्नु पाए हुन्थ्यो, एउटा के यसो हुन्छ लाग्यो होला नि त हजुरलाई त। यस्तो दिएदेखि हुन्थ्यो, तर पनि नदिए पनि ठिकै छ भन्ने खालको।
होइन, अब म रोहितजी, अब खास गरी कार्यकारी पदमा नै बसेर स्थानीय जनताको स्थानीय स्थानको चाहिँ लाई चाहिँ सेवा गर्ने मेरो इच्छा छ। त्यो मेरो व्यक्तिगत इच्छा हो। मैले यहाँ भन्दा बढ्ता अब यहाँलाई नभरिने हो।
हजुर, भन्दाखेरि अब
आगामी दिनमा यो उजागर होला, होइन, समयले त्यसलाई पछ्याउँदै जाला, होइन।
अब हामीले यसरी बुझ्दा हुन्छ, अब आगामी उसमा चाहिँ अलिकति मेयरमा आफ्नो स्थान दिएदेखि म यही स्थानीय उसमै जनतालाई सेवा गर्ने मौका दिएदेखि हुन्थ्यो भन्ने खालको हजुरको इच्छा हो।
हो, पार्टीले अब मुख्य कुरो मेरो इच्छा भन्दा पार्टीको इच्छा, नगर कमिटी भित्रका साथीहरूको इच्छा, सबैको सरसल्लाहले जिम्मा दिँदाखेरि नि म त्यो ठाउँलाई त्यो स्थानमा प्रत्याशितको रूपमा उभिन म तयारै छु।
व्यक्तिगत इच्छा त भन्न पाइएन, तयारी हुनुहुन्छ, तयारी। अब यसरी भन्दै गर्दाखेरि अब आउने नगर विकास, जुन यो नगर विकासको लागि यो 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 कुराहरू चाहिँ गर्नुपर्ने आवश्यकता छ भन्ने खालको हजुरको भिजन अथवा योजनाहरू के छ त्यस्तरी खालको? अलिकति यो भइदिएदेखि चाहिँ दुधौली नगर चाहिँ समृद्ध नगर हुन्थ्यो, यहाँको नगरवासी सुखी नगरवासी हुन्थ्यो भन्ने खालको के यस्तो भिजनहरू के छ तपाईँको तयारी?
अब अहिले नै अब उधारो सपना बाँड्दा बेठिक नै होला, त्यति सान्दर्भिक जस्तो मलाई लाग्दैन।
त्यही पनि
त्यही पनि अब हाम्रो पार्टीको नेतालाई तपाईँको उधारो कुरा चाहिँ उधारो सपना बाँड्यो भनेर आरोप लागिरहेको र त्यही पार्टीको एउटा स्थानीय कार्यकर्ता भएको कारणले गर्दा मलाई त्यो आरोप नलाग्ला म भन्न सक्दिनँ।
त्यो योजना त बताउन पाइएन।
तर पनि तपाईँ के छ भने मलाई लागेको यहाँ यो हाम्रो नगरपालिकालाई समृद्ध बनाउनु लागि यसलाई तपाईँको अझ यसको यो विकास विकसित विकासशील नगरको रूपमा, नमुना नगरको रूपमा स्थापना गर्नको लागि सबैभन्दा पहिला तपाईँको निर्वाचित जनप्रतिनिधिहरू तपाईँको अनुशासित, पारदर्शी, मितव्ययी भएर चल्नुपर्छ। त्यसो भएर सबै नगरका जनताहरूसँग सुझाव, राय सल्लाह लिएर वास्तवमा यो नगरलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सबैको राय सुझावको आधारमा एउटा योजना, एउटा स्पष्ट खाका कोरेर त्यसको चाहिँ तपाईँको गन्तव्य स्थान र दिशा निर्देश गरेर हामी अगाडि बढ्यौँ भने यो नगरलाई छिटोभन्दा छिटो समृद्ध, छिटोभन्दा छिटो तपाईँको नमुनाको नगरको रूपमा स्थापना गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। यहाँ तपाईँको धेरै हाम्रा स्थानीय स्रोत र साधनहरू छन्। त्यो स्थानीय स्रोत र साधनहरूलाई हामीले एकीकृत ढङ्गले एउटा हाम्रो नगरको आन्तरिक आय आर्जन, यसको चाहिँ तपाईँको यो आन्तरिक आय बढाउन लागि हामीले यसलाई नै सबभन्दा बढी चाहिँ परिचालन गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। त्यसको आधारमा मात्रै हामीले यो नगरलाई सम्पन्न बनाउन सक्छौँ र त्यसको लागि सबैभन्दा बढी आगामी आउने जनप्रतिनिधिहरू जो निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूको दृढ सङ्कल्प भएर तपाईँको पारदर्शीता, मितव्ययिता, त्यसपछि तपाईँको लगनशीलताको आधारमा उहाँहरू चाहिँ लाग्नुभयो भने वास्तवमा म नै अब भएँ, कतै महिला पार्टीले टिकट दियो, यहाँका जनताले मलाई विजय गराउनु भयो भने मेरो बाटो त्यही हुनेछ र अरू कोही पार्टीका साथीहरूले जित्नुभयो भने पनि त्यही बाटोबाट अगाडि बढ्नुभयो भने यो नगर वास्तवमा सम्पन्नशाली बनाउन हामी सफल हुन्छौँ। एउटा सानो नगरपालिका धेरै प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ। यसलाई हामीले एउटा नमुनाको नगरपालिकाको रूपमा हामीले स्थापित गर्नुपर्छ। किनभने पूर्व पश्चिम राजमार्ग, मदन भण्डारी राजमार्गले त तपाईँको हाम्रो विजयबाट छातीबाटै चिरेर यो गएको, त्यसैले पश्चिम महाकालीदेखि पूर्व मेचीका यो बाटो हिँड्ने सबै मान्छेहरूले यो ठाउँलाई वास्तवमा राम्रो नगरपालिकाको रूपमा चाहिँ परिचित गराउन यो ठाउँको सबै राजनीतिक दलहरू सबैको दायित्व छ। एउटा मात्रै पार्टीले यसलाई वास्तवमा सफलता हासिल गराउन सकिन्न। सबैको साझा चासो, सबैको साझा तपाईँको अब सहयोग समर्थन र भयो भने वास्तवमा यो नगरलाई सुन्दर नगर बनाउनको लागि, विकसित नगर बनाउनको लागि हामी छिटोभन्दा छिटो सफलता हासिल गर्नेछौँ भन्ने मेरो विश्वास छ। त्यसै अनुसार हामीहरू अहिले पार्टीको गतिविधिलाई अगाडि बढाइरहेको छौँ।
जस्तो अब हामी करिब अन्तिममा आइसकेका छौँ। जस्तो अब दुधौली हजुर चाहिँ एउटा प्रष्ट वक्ता पनि भन्छन् सबैले, हामीलाई त्यही लाग्छ। अनि नेता पनि प्रष्ट नेता पनि। अब मैले सोध्नु बिर्सेको हजुरलाई यो चाहिँ सोधेदेखि हुन्थ्यो, यो चाहिँ राम्रो अलिकता म भन्न चाहन्थेँ दुधौली नगरवासीलाई भन्ने खालको त्यस्तो के छ त्यसो अन्तिममा अहिले केही कुराहरू नगरवासीलाई छ भनेदेखि हजुरको अन्तिममा?
अब मेरो धेरै कुराहरू त रोहितजीले सोधिसक्नुभयो, त्यसको जवाफहरू मैले दिइसकेँ। र मैले भन्नुपर्दा यो नगरलाई समृद्धि बनाउन लागि जसरी हिजो तपाईँहरूले नेकपा एमालेलाई सुम्पनुभयो, आगामी निर्वाचनमा पनि जस्तोसुकै कठिन परिस्थिति आए पनि नेकपा एमालेलाई सुम्पनुहोस्। यो नगरभित्रका तमाम न्यायप्रेमी जनसमुदायलाई म त्यही हार्दिक अपिल गर्छु। यति भन्दै मैले आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।
धन्यवाद। व्यस्तताको बावजुद पनि हजुरले हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पुनः यहाँहरूलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दुधौली नगरपालिका नेकपा एमालेका दुधौली नगरपालिका नगर कमिटी अध्यक्ष लक्ष्मण कार्कीज्यू। उहाँसँग हामीले विभिन्न कुराहरू, कतिपय कुराहरू खोतल्ने प्रयास गऱ्यौँ, कति हामी सक्षम भयौँ अथवा असक्षम भयौँ, त्यो तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र दुधौली अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै दुधौली अनलाइन टेलिभिजन हेरिदिनु भएकोमा हजुरहरूलाई हार्दिक धन्यवादका साथ म रोहित कुमार गुरुङ बिदा चाहन्छु। साथमा क्यामेरामा रविन्द्र भट्टराईज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।